प्रधानमन्त्री केपी शर्मा ओली अमेरिका प्रस्थान गर्नुभएको छ। संयुक्त राष्ट्रसङ्घ महासभाको 79औं अधिवेशनमा भाग लिन नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै प्रधानमन्त्री ओली शुक्रबार अमेरिका प्रस्थान गर्नुभएको हो। यही असोज 10 गते संयुक्त राष्ट्रसङ्घको महासभालाई प्रधानमन्त्री ओलीले सम्बोधन गर्ने कार्यक्रम छ।
संयुक्त राष्ट्रसङ्घको 79औं महासभामा भाग लिनका लागि नेपालको प्रतिनिधित्व गर्दै म त्यसतर्फ प्रस्थान गर्ने 4 गते त्यस कुराको जानकारी दिन र अलिकति संयुक्त राष्ट्रसङ्घमा नेपालको प्रस्तुतिको सम्बन्धमा केही कुराहरू राख्न।
महासभाको यस वर्षको साधारण बहस कोही पनि पछाडि नछोडिने, वर्तमान र भावी पुस्ताका लागि शान्ति, दिगो विकास र मानव मर्यादाको विकासका लागि मिलेर काम गर्ने विषय रहेको छ। प्रधानमन्त्री ओली असोज 8 गते महासभाको साधारण बहसको उद्घाटन सत्र र असोज 9 गते अमेरिकाका राष्ट्रपति जो बाइडेनले आयोजना गर्ने स्वागत समारोहमा सहभागिता जनाउनुहुनेछ। न्युयोर्कमा रहँदा प्रधानमन्त्री ओलीले अधिकम विकसित देशहरूको ग्लोबल समन्वय ब्युरोको अध्यक्षका रूपमा सम्मेलनलाई सम्बोधन गर्ने कार्यक्रम छ। प्रधानमन्त्री ओलीले समुद्री सतह वृद्धिबाट उत्पन्न अस्तित्व खतरा विषयक समूहगत उच्चस्तरीय बैठक र एन्टिमाइक्रोबियल प्रतिरोध विषयक उच्चस्तरीय बैठकलाई पनि सम्बोधन गर्ने कार्यसूची छ।
समुद्रको पानी प्रदूषित हुने कुरादेखि लिएर वायुमण्डलमा आएको प्रदूषणदेखि लिएर एसिड र सल्टी सिजहरू हिमालसँग ठोक्किन जाने कुराहरूदेखि लिएर यसले पारेको प्रतिकूल असर जस्ता कुराहरूमा हामीले विश्वको ध्यान आकर्षण गराउनु पर्नेछ र क्लाइमेटको इस्युसँग हाम्रा हिमालयको सम्बन्ध के छ र हाम्रो हिमाललाई, हाम्रो हिमाल भनेको हाम्रो हिमाल मात्रै होइन, हाम्रो भूगोलमा अवस्थित छ आम रूपमा, तर यो यसको मात्रै होइन, यो ग्लोबल कन्सर्नको यो समस्या हो।
प्रधानमन्त्री ओलीले कोलम्बिया विश्वविद्यालयमा असोज 7 गते आयोजना हुने नेपालको प्रजातन्त्र र आर्थिक समृद्धिको यात्रा विषयमा प्रमुख सम्बोधन गर्नुका साथै असोज 11 गते हुने हार्वर्ड विश्वविद्यालयमा जोन एफ केनेडी जुनियर फोरममा नेपालको परिप्रेक्ष्य संक्रमणकालीन न्यायबाट जलवायु न्याय विषयक कार्यक्रमलाई पनि सम्बोधन गर्नुहुनेछ। भ्रमणका क्रममा प्रधानमन्त्रीले मुलुकले अङ्गीकार गर्दै आएको सहअस्तित्व, समन्वय, सम्मान र परस्पर मित्रताको नीतिलाई आत्मसात गर्ने सत्तारूढ दलको विश्वास छ।
हाम्रो अन्तर्राष्ट्रिय सम्बन्धका निश्चित मापदण्डहरू छन्। त्यो भनेको हामी सहअस्तित्व, सम्मान र परस्पर मित्रताको सम्बन्ध हाम्रो परराष्ट्र नीति हो र हामी कसैका विरुद्धमा हाम्रो नेपाली भूमि प्रयोग हुन नदिने र हाम्रो सार्वभौमिकताको रक्षाका लागि हामी सबै छिमेकी मित्र राष्ट्रहरूसँग हामीले ससम्मान व्यवहार गर्ने हो। त्यही परिधिभित्र रहेर प्रधानमन्त्रीज्यूले भ्रमणलाई फलदायी बनाउनुहुन्छ भन्ने हाम्रो विश्वास।
प्रधानमन्त्री ओलीले भ्रमणका क्रममा संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेससँग भेटघाट गर्नुका साथै द्विपक्षीय वार्ता समेत गर्नुहुनेछ। जलवायु परिवर्तनका कारण नेपाल जस्ता मुलुकहरूले भोग्नु परिरहेको असर सम्बन्धी विषयवस्तु पनि प्रधानमन्त्री ओलीले जोडतोडका साथ उठान गर्न आवश्यक छ।
ग्लोबल वार्मिङ, क्लाइमेट चेन्ज र अति विपन्न राष्ट्रहरूको समस्या, रोजगारीको समस्या, माइग्रेसनको समस्या जस्ता कुराहरू जो भइरहेका छन् त्यसको गम्भीर असर नेपालमा परिरहेको छ। यसबाट विकासशील राष्ट्रहरूमा पर्ने प्रभाव र हामी अब अपग्रेड हुँदै अब हामी विकासशील राष्ट्रमा जाँदैछौँ, त्यसका निम्ति पूर्वाधार तयारीका निम्ति छोड्नु के अरे सहुलियत दिनुपर्ने कुराहरू।
प्रधानमन्त्री ओलीका साथमा पत्नी राधिका शाक्य, परराष्ट्र मन्त्री आर्जु राणा देउवा, प्रधानमन्त्रीका प्रमुख सल्लाहकार विष्णु रिमाल, परराष्ट्र सचिव सेवा लम्साल र नेपाल सरकारका वरिष्ठ अधिकारीहरू पनि अमेरिका प्रस्थान गर्नुभएको छ। प्रधानमन्त्री ओली सहितको प्रतिनिधि मण्डल यही असोज 14 गते स्वदेश फर्किने कार्यक्रम तय गरिएको छ।